19 वर्षीय उमेरमा क्यालियन एम्बाप्पेले जीवनमा अकल्पनीय उचाइ हासिल गरेका छन्। शनिबार मात्रै विश्वकपको नकआउट चरणमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोल अन्तर्गतले पराजित गर्दै उनी नायक रहे। फ्रान्स 2-2 को बराबरीमा रोकिएका बेला उनले सनसनीपूर्ण प्रदर्शन गर्दै एकपछि अर्को गोल थपेका थिए। उनले करियरको उत्तरार्धमा रहेका यस शताब्दीका महान खेलाडी लियोनल मेसी 31 वर्षको विश्वकप उचाल्ने सपना समेत तुहाइदिएको थियो। तीन वर्ष अघि मात्रै उनले आफ्नो उच्च माध्यमिक शिक्षा सिद्धाएका हुन्। त्यसपछिका उनले फ्रान्सको राष्ट्रिय फुटबल लिग लिगा वानको उपाधि दुई पटक जितिसके भने राष्ट्रिय टोली र विश्वकपको सफलता मध्येको एक पेरिस सेन्ट जर्मन CSG को टोलीबाट नियमित खेल्ने गर्छन्। सन् 1998मा जन्मिएका यी फरवार्ड 2017 अघिल्लो सिजनमा मोनाकोबाट ऋणमा PSG आएका थिए। PSGले उनलाई 180 मिलियन युरोमा नेमारपछि विश्वको दोस्रो महँगो खेलाडीका रूपमा अनुबन्धन गरेको थियो। 2016-17 को सिजनमा मोनाकोबाट उनको व्यावसायिक फुटबल करियर सुरु भएको हो। पहिलो सिजनमै मोनाकोबाट उनले लिगा वानको उपाधि जिते। मोनाकोबाट 41 खेल खेल्दै 16 गोल गरेपछि अगस्त 16मा PSGले उनलाई नेमारलाई बार्सेलोनाबाट लिए लगत्तै भित्रिएको थियो, जहाँ उनले पछिल्ला 17 खेल खेल्दै 13 गोल गरेका छन्। 2017-18 को सिजनमा उनीसहितको PSGले पुनः लिगा वानको उपाधि जित्न सफल भएको थियो। फ्रान्सको राष्ट्रिय टोलीबाट एम्बाप्पेले मार्च 2017मा डेब्यू गरेका हुन्। त्यसअघि उनले 17 र 19 वर्ष मुनिको राष्ट्रिय टोलीबाट खेलेका थिए। पहिलो पटक विश्वकप खेलिरहेका उनले समूह चरणको खेलमा पेरु विरुद्ध गोल गर्दै समूह चरणमा सबैभन्दा कम उमेरमा गोल गर्ने फ्रान्सेली खेलाडी बनेका थिए। अन्तिम सोह्रमा भने अर्जेन्टिना विरुद्ध एकपछि अर्को गोल गर्दै उनले सारा विश्वको ध्यान आफूतिर खिचेका छन्। पेरिसको उत्तर पूर्वमा रहेको बोन्डी भन्ने स्थानमा उनको जन्म भएको हो। उनका बुबा बेलफ्रिङ एम्बाप्पे फुटबल प्रशिक्षक थिए। फ्रान्सले 1998मा विश्वकप जितेको ठिक 6 महिनापछि उनको जन्म भएको थियो। फ्रान्सले स्टेड दी फ्रान्समा विश्वकपको ट्रफी उचालेको थियो, जुन उनको घरभन्दा 11 किलोमिटर टाढा अवस्थित छ। मेरा छोरालाई फुटबलप्रति मोह मात्रै थिएन, ऊ त पागलै थियो, बुबा बेलफ्रेड भन्छन्। म प्रशिक्षण दिन जाँदा ऊ जहिले पनि मसँगै जाँदथ्यो। हप्तामा सातै दिन ऊ मैदानमा हुने हरेक गतिविधि निहाल्दथ्यो। कहिलेकाहीँ ऊ त 4-5वटा खेलहरू लगातार नथाकेर हेर्दथ्यो। 6 वर्षको उमेरसम्म एम्बाप्पे फ्रान्समा राम्रा फुटबल खेल्ने बच्चाहरू मध्येका एक गनिन थालिसकेका थिए। त्यति बेलादेखि नै फ्रान्सको फुटबल फेडरेसनको नजर उनीमाथि पर्यो। 11 वर्षको उमेरमा उनलाई फेडरेसनले आफ्नो प्रशिक्षण केन्द्र क्यारेफोलेन्टमा लिगा छनौट गर्यो, जहाँ फ्रान्सका राष्ट्रिय टोलीका सदस्यहरूको विशेष प्रशिक्षण हुने गर्दथ्यो, जहाँ उनले छिट्टै आफ्नो प्रतिभाले सबैको मन जित्यो। कसैले उनलाई उनको चाहना सोध्यो भने स्पेनी महारथी क्लब रियल मेड्रिडबाट खेल्ने चाहना राख्थे भन्थे। हामीले चन्द्रमा छुने लक्ष्य राख्नुपर्छ, यदि हामी त्यहाँ पुग्न सकेनौँ भने पनि बादलसम्म त पक्कै पुग्छौँ। 2 वर्षसम्म राष्ट्रिय प्रशिक्षण केन्द्रमा प्रशिक्षण लिइसकेपछि खेलाडीहरूको क्लब प्राय खेलाडीहरूको क्लबहरूमा अनुबन्धन हुन्थे। उनको प्रतिभा देखेर लिगा वानमा सहित Real Madrid, Chelsea, Manchester City, Liverpool र बायर्न म्युनिखले लिने चाहना व्यक्त गरेका थिए। तर 14 वर्षको उमेरमा उनले लिगा वान क्लब मोनाकोसँग हस्ताक्षर गरे। 2015 को डिसेम्बरमा मोनाकोबाट परिवर्तित खेलाडीहरूमा रूपमा डेब्यू गरेका उनी क्लबको इतिहासमा सबैभन्दा कम उमेरमा 16 वर्षमा 347 दिनमा डेब्यू गर्ने खेलाडी बनेका थिए। 21 वर्षअघि यो कीर्तिमान स्टार थिएरो हेनरीका नाममा थियो। लगत्तै 17 वर्ष 62 दिनका दिन मोनाकोबाट पहिलो गोल गर्दै उनले पुनः हेनरीका नाममा रहेको सबैभन्दा कम उमेरका पहिलो गोल गर्ने रेकर्ड तोडे। यस्तै 2016 को डिसेम्बरमा उनले पहिलो रेन्सा विरुद्धको खेलमा पहिलो लिग ह्याट्रिक गरेका थिए। अर्को सिजनमा उनी PSG कीर्तिमानी मूल्यमा अनुबन्धन भए। 2016मा जर्मनीमा भएको 19 वर्ष मुनिको युरोकपमा उनी स्टार खेलाडीका रूपमा उदाए। सेमिफाइनलमा 2 सहित उनले 5 गोल गरेका थिए। सिनियर राष्ट्रिय टोलीबाट उनले 19 खेल खेल्दै 7 गोल गरेका थिए।